हामीले यो एउटा र यति बेला हेर्ने भने र राष्ट्रिय खेलकुद परिषदको यो कभर हल पुनर्निर्माण पछाडिको पहिलो खेल हेर्न हामीले सक्छौँ। र यति बेला चिसोसहित यति बेला कभर हल निर्माण गरिएको छ र साउन्डमा इको आइरहेको अवस्था हुन्थ्यो र यसपालि चाहिँ साउन्डमा इको पनि हामीले देख्न सक्दैनौँ। र यहाँको कभर हलले भने उल्लेखनीय रूपमा चाहिँ एकदमै पुनर्निर्माण भएको छ। र हेर्ने भने खेलाडीहरूलाई पनि एकदमै आनन्द, अब खेल भए पछाडि अलिकति दबाब हुनु स्वाभाविक नै भयो, तर खेल र चिसोको कारणले पनि अलि सहज हुने हामीले अनुमान लगाउन सक्छौँ। यति बेला राष्ट्रिय खेलकुद परिषदको कभर हल पुनर्निर्माण पछाडिको यो नेपाल रेड र नेपाल ब्लूको खेल मैत्रीपूर्ण खेल भइरहेको हामीले देख्न सक्छौँ। र खेल एकदमै दुवै टिमको दबाबमूलक एकदमै प्रतिस्पर्धा भएको हामीले देख्न सक्छौँ। यति बेला यो कभर हल हेर्ने हो भने राष्ट्रिय खेलकुद परिषदको यो कभर हल पुनर्निर्माण पछाडि एकदमै सुविधा सम्पन्न, एकदमै अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप बनाइएको हामीले देख्न सक्छौँ। र धेरै समय पछाडि खेलाडीहरूले यो कभर हल पाउनु पनि एउटा सौभाग्यको कुरा हो। र नेपालमा हेर्ने भने एउटा मात्रै यो कभर हल जुन एसी सहितको कभर हल पनि हामीले भन्न सक्छौँ। र यति बेला राष्ट्रिय खेलकुद परिषदको यो कभर हल पुनर्निर्माण पछाडि यो पहिलो मैत्रीपूर्ण खेल हो र नेपाल रेड र नेपाल ब्लूको यति बेला निकै प्रतिस्पर्धा भएको हामीले गेम अनुमान लगाउन सक्छौँ। र यति बेला हेर्ने भने यो कभर हल एकदमै सुविधा सम्पन्न बनाइएको छ। खेलाडीहरूलाई एकदमै सजिलो सहज रूपमा हुने गरी यो कभर हल निर्माण गरिएको छ।
भने सर्भिसमा सुमित्रा रेड्मी हुनुहुन्छ र टिपटप न्यू डायमन्डकी खेलाडी र यति बेला नेपाल रेडबाट उहाँले प्रतिनिधित्व गर्दै हुनुहुन्छ। र यति बेला सुमित्राको सर्ट, यति बेला सरी यसमा करेक्सन गर्नु होला, यति बेला निकिता ठकुन्नाको सर्ट आफ्नै ब्लक लागेको छ।